नमस्कार पास्टर Sir, just good morning.
ल sir.
आज हामी चाहिँ कहाँ जान्छौँ भनेदेखि तपाईँको त्यो स्याङ्सी हो यो।
हजुर सर, कहाँ? हजुर।
स्याङ्सीबाट यो लोकमा चौकको डाँडामा जान्छौँ है, जहाँबाट कि त्यो चाइना नजिकै देखिन्छ है, चाइनाको बोर्डर हो।
हजुर।
कहिले कहिले हामी डाँडा काँडा हिँड्ने क्रममा यसो त्यहाँ गएर बजार पनि हेरौँ, पुरानो कुराहरू हेरौँ है, त्यहाँ भएको घरहरू हेरौँ, त्यहाँको बस्तीहरू हेरौँ, एउटा गाउँ छुट्टै किसिमको मजा आउनेछ। मेरो यो हाम्रो राजेश सरसँग चाहिँ धेरैचोटिको हाइकिङ भए पनि आज उहाँको भ्लगमा यसरी आउन पाउँदा एकदम खुसी लागिरहेको छ है। यो हाम्रो चाहिँ पहिलो यात्रा होइन सर?
हो नि, Let's go.
Let's go.
यस स्याङ्सीको बजार छेउमा साइकल। यो त नयाँ बिल्डिङ हो सर होइन, बनेको यो होइन? नयाँ नयाँ बिल्डिङ बनेको, पहिला थिएन हामी आउँदा होइन?
हजुर, पहिला हाम्रो यहाँ केही थिएन है, अहिले तपाईँको यो बिल्डिङहरू भएछ है।
त्यही त नि, हो त नि,
हङकङमा खाली ठाउँ छैन सर, अब खाली ठाउँ भनेको डाँडा हो।
खेला नि।
यस्तो सर, मेरो विश्वास अनि त्यसपछि तपाईँहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ है, हङकङको नियमअनुसार जति पनि यो उता हामी अघि नै हामी हिँडेकोमा चाहिँ निलो रङको थिएन कि हरियो रङको थिएन हजुर, फ्लोर हरियो थियो होइन।
हजुर, हरियो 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 थियो उता पारि।
त्यो हरियो फ्लोर भएको चाहिँ तपाईँको त्यो चाहिँ लोकलको लागि हो, लोकल साइक्लिङको लागि हो भनेदेखि यो जति पनि यो रातो के अरे फ्लोर भएको छ नि हजुर, तपाईँले एकदम गुड क्वेसन गर्नुभयो।
हजुर हजुर।
यो रातो फ्लोर भएको चाहिँ यो चाहिँ एक्सप्रेस वे भन्छ होइन। यो चाहिँ एक्सप्रेस वे किन भनेदेखि यहाँबाट चाहिँ तपाईँको इन्लुङ जाने, त्यसपछि उता के भन्छ हाम्रो यो माउन्टेन जाने रुटहरू अथवा कुनै पनि अलिकति एक्सप्रेस वे होइन, जस्तै हाम्रो हाइवे भने जस्तै अब हङकङ के अरे युकेमा चाहिँ मोटर वे भने जस्तै यो चाहिँ साइकलको लागि चाहिँ मोटर वे हो, यो एक्सप्रेस वे हो यो।
माउन्टेन। हजुर हजुर।
यसको मतलब चाहिँ यो चाहिँ लङ जान्छ। उतापट्टि पारिपट्टि छ तपाईँले हरियो देख्नुहुन्छ अथवा कुनै कुनै ठाउँमा तपाईँले निलो देख्नुहुन्छ।
हरियो।
यो निलो र हरियो चाहिँ तपाईँको त्यो काउन्सिल अनुसार होइन, कोहीमा हरियो हुन्छ कोहीमा निलो हुन्छ, तर त्यो चाहिँ लोकल हो भनेदेखि रातो भएको चाहिँ एक्सप्रेस हो हजुर।
अनि सर यो खोला नि, खोला टन्नै छ त्यहाँ।
यो हजुर यो खोला भन्दा पनि यो चाहिँ तपाईँको जति पनि यहाँ बस्तीहरू छ है, यो बस्तीहरूको लागि चाहिँ के अरे एउटा के भनौँ त्यो ढल निकासको कामको लागि हजुर यो।
समुद्र फेरि डाइरेक्ट समुद्रमा।
हजुर समुद्रमा लगेर जोडेको हुन्छ यो चाहिँ होइन। अहिले हामी तपाईँलाई देखाउनेछौँ यो तपाईँको यो ढल चाहिँ गएर उहाँ लोकमा चौकको छेउमा के अरे मिसिएको छ है।
हजुर ल धन्यवाद सर। अब हामी जाने कता सर? अब ऊ त्यो डाँडा होइन?
हामी जाने लोकमा चौकको डाँडा हुन्छ, लोकमा चौकको डाँडा हजुर।
हो अहिले हङकङको कफी कस्तो छ?
हङकङको कफी यो त मेरो दैनिकी हो है, किनकि म युकेबाट आएँ। अब युके
दैनिक तपाईँले बिर्सिनु भएको छ, मैले सम्झाउनु पर्ने।
होइन, मैले चाहिँ फेरि यहाँ अब तपाईँको यहाँ आएर चाहिँ के अरे युकेको नखाउँ कि होइन हङकङकै खाउँ कि भन्ने कुरो हो। अब तपाईँले मलाई जबरजस्ती युकेको हङकङको खुवाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। आजको यात्रा हाम्रो बबाल हुनेवाला छ, किनकि हामी
धेरै कति महिनापछि भेट्नु सर हाम्रो भन्नु न।
ठ्याक्कै ठ्याक्कै एक वर्ष हो नि हजुर, ठ्याक्कै एक वर्ष हो नि।
हो र?
म 19 डिसेम्बरमा चाहिँ 19 डिसेम्बर 2020मा 21मा चाहिँ युके गएको थिएँ। आज चाहिँ तपाईँको 3 होइन, आज
हो नि,
3 डिसेम्बर 2022 भनेपछि अब केही दिनमा त एक वर्ष हुँदो रहेछ सर।
हो है।
हजुर,
ल।
हामीले अहिले यो देख्दै गरेको ऊ पारीको डाँडा छैन हजुर, त्यो पारीको डाँडालाई चाहिँ हामी लाओसुई होङ वाटर रिजर्भेसन भन्छौँ होइन। र त्योबाट अलिकति उतापट्टि देखिने डाँडा, अलिकति उतापट्टि देखिएको डाँडा छ नि हजुर, त्यसलाई चाहिँ क्लाउडी हिल भन्छौँ होइन। हाम्रो गन्तव्य चाहिँ त्यहाँ भोलि सम्भवतः भोलि हुन्छ, भोलि जाउँला हामी होइन हजुर।
अनि
त्यसपछि यो चाहिँ सबै लोकमा चौकको डाँडाहरू हो, यिनीहरू चाहिँ लोकमा चौकको डाँडाहरू हो, लोकमा चौकको डाँडाहरू हो।
ल
र यो अहिले हामी जान लागेको चाहिँ अघि नै मैले गल्ती भने लोकमा चौक भनेको चाहिँ यो हो भनेदेखि अहिले हामी जान लागेको चाहिँ लौको डाँडा हजुर है।
लो यो होइन सर, हामी जाने
हजुर हामी जान लागेको यो हो।
यहाँ जाँदैछौँ हाम्रो सर र म।
तर सरी मैले अघि नै लोकमा चौक भने लोकमा चौकको डाँडा चाहिँ यो छेउछेउको भनेदेखि अहिले हामी जुन ठाउँमा जान लाग्छौँ त्यो चाहिँ लौ हो।
हाम्रो यात्रा जारी छ है। सर लम्किनु भएको छ, आनन्द छ हौ जाडोमा।
हिँड्ने क्रममा ठ्याक्क कस्तो ठाउँमा आइपुग्यौँ भनेदेखि यसमा चाहिँ ट्रेडिसनल खाना क्या, चिनाहरूको ट्रेडिसनल खाना विशेष गरेर यहाँ चाहिँ मैले पहिला पनि गएको छु म है। यहाँ चाहिँ टोफूमा चाहिँ अदुवाको तातो झोल हालेर खान पाइन्छ र अन्य कुराहरू पनि खान पाइन्छ, छानतान मिनहरू यताउता सबै खान पाइन्छ होइन।
ए हो, अहिले यहाँ खानुपर्छ सर।
अहिले हामी फर्केर आएर खाउँला है यो।
यो अब हामी जाने बाटो यो हो नि त होइन?
हजुर हाम्रो बाटो यो हो।
भन्नु पाइनँ।
आशा गरेर केही पाइँदैन सर, रमाइलो हुन्छ सर है सर।
हजुर।
जहिले पनि थिङ्क पोजिटिभ, तपाईँ खुसी, Be positive.
Be positive.
तर एउटा कुरा म तपाईँको भिडियोमा सेयर गर्न चाहेँ।
हजुर।
त्यो के कुरा भनेदेखि खुसी अनि सन्तोष, यो दुईवटा कुरा चाहिँ सुन्दाखेरि एउटै लागे पनि तर होइन रहेछ है सर।
होइन नि।
तपाईँको खुसी भनेको के रहेछ भनेदेखि तपाईँको खुसी भन्ने कुरो चाहिँ अरूले दिने रहेछ कि। जस्तै मेरो छोराले राम्रो गरिदियो नि, म खुसी भएँ। तपाईँले मेरो बारेमा चाहिँ दुईवटा कुरा भनिदिनु भयो नि, म खुसी भएँ।
हजुर।
खुसी भन्ने कुरो के रहेछ भने अरूले दिने रहेछ कि। जस्तै मैले भनेँ नि त, तपाईँले मलाई दुई चारवटा कुरा राम्रो भनिदिनु भयो मेरो बारेमा होइन, तपाईँले मलाई खुसी दिनुभयो भने त आहा कति राम्रो मेरो दिन बनाइदिनु भयो है।
हजुर।
तर सन्तुष्टि भनेको चाहिँ त तपाईँको फेरि आफूले लिने कुरा रहेछ क्या सर। त्यही भएर हामी खुसी हुनुभन्दा पनि सन्तुष्टि हुनु पऱ्यो हजुर। जस्तै हामी आजको हाइकिङ हिँडेर सन्तुष्टि छौँ होइन त।
भन्न मतलब अब सन्तोष भनेपछि आफ्नो भरमा, खुसी भने अर्को भरमा, त्यो बुझौँ होइन त।
हजुर, अरूको भरमा, यस, त्यसरी बुझ्नु सर।
ल है त, यता लागि होइन हामी यस्तो कुरा त चल्छ फेरि सर र मेरो फेरि।
हजुर सर। अब यस्तो कुरा चलेर त तपाईँ र म छौँ नि यहाँ होइन, नभए भने त यो ठाउँमा तपाईँको साथ मेरो साथ अर्कै हुन्थ्यो होला है सर।
हो हो सर,
तर यस्तो मजा लाग्यो मलाई के होला, खुसी र सन्तुष्टि क्या सर।
हो नि।
तर म खुसी छैन, खुसी हुन चाहन्न, म सन्तुष्टि हुन चाहन्छु।
सरले यस्तो कुराहरू दिनुहुन्छ क्या सर?
हजुर,
तपाईँले मलाई एउटा दिएको एउटा कुरा एकदम सम्झिने कुरा के हो थाहा सर?
खोजेर नि भगवान् पाइन्छ,
खोजेर यस, खोजेपछि देउता मिल्छ।
देउता मिल्छ।
यो चाहिँ मैले सधैँ सम्झिन्छु सर।
अब हाम्रो चाहिँ उफको दिन सुरु भयो सर। उकालो छ है, खुट्टाले पनि थाहा पायो हेर्नुहोस् त है, उकालो हिँडेको खुट्टाले पनि थाहा हुन्छ।
हजुर हो नि, रमाइलो भएछ है।
मधेसमा हिँडेर आएको म आज चाहिँ गाउँघरतिर हिँड्न पाउँदाखेरि बेसी नै खुसी।
मधेसी कस्तो मधेसी, हिउँ पर्ने मधेसी हो फेरि।
हिउँ पनि मधेस सर। उकालो एकदम राम्रो छ। मलाई एउटा कुरा, यो उकालो हिँडिराख्दाखेरि पहिला म यहाँ भागिराख्दाखेरि, म यहाँ भाग्थेँ पहिला पहिला भागिराख्दाखेरि मैले जहिले पनि मनमा एउटा कुरा जहिले खेल्थेँ सर होइन, खेलाउँथेँ।
हजुर।
यो डाँडा त्यहाँ केही छैन नि त्यो डाँडा होइन, तर त्यहाँ जानको लागि यति व्यवस्थित बाटो गरिदिएको छ है। हाम्रो नेपालमा के गलेममा, तपाईँको बुर्तिबाङमा, ती डाँडाहरूमा यस्तो बाटो गरिदिने हो भनेदेखि होइन, हामीले चाहिँ जोस आन्तरिक पर्यटन पनि कति जान्थ्यो होला नि त होइन सर।
हो नि, छैन नि,
त्यस्तो भयो छैन नि है। त्यही भएर यो गर्नुपर्ने छ सर, बरु हामी मिलेर गर्नु हजुर।
गर्नु त नि।
हजुर, हामीले केही गर्नु नसके पनि यो ठाउँहरू देखाउने तपाईँको भ्लग मार्फत, अथवा पैसा चाहियो भने पैसा पनि दिने है, क्यान्टिन है।
हजुर, देखाउने
अब हजुर, अब नेपाल बनाउनलाई हामी चाहिँ नेपालमै बस्नुपर्छ भन्ने छैन रहेछ क्या सर।
कोहीले यहीबाट हेरेर सिकुन् होइन, मेरो चाहना नि त्यो। छैन छैन छैन
धेरै माध्यमहरू छन् होइन, हामीले गर्नुपर्ने होइन, हामीले गर्न सक्ने गर्ने क्या।
छैन।
जस्तै तपाईँले भ्लग बनाउँदै हुनुहुन्छ कति राम्रो होइन, यो चाहिँ गर्नु पऱ्यो हजुर।
Okay sir,
अलिकति सास फुलेको अवस्था है। जस पहिला म भाग्थेँ है, अब एक वर्षमा आज चाहिँ हिँड्दा सास फुल्यो भनेपछि मेरो भुँडी कति बढेछ भन्ने कुरो आफै थाहा पाउनु चाहिँ।
सास त फुल्नु पर्ने हो नि,
अब
थाहा पाउनु। ल हामी ठाउँमा आइपुगे जस्तो छ कि हाम्रो सन्देश सर। आम्मो आइपुग्नु भयो तपाईँ?
आएको सर, म त यहाँ आइपुगेँ हजुर।
आम्मो
हजुर, मेरो त यो अब पानी पन्थ्रो है।
है।
पहिला पहिला साँझ साँझ भाग्ने ठाउँ यो तर म एक्लै आउँथेँ, डराउँथेँ। आज त हामी दिउँसो छौँ, त्यही पनि मेरो